षड्यन्त्रले अरू कसैको होइन आफ्नै नाश गर्दछ भन्ने विषयको जानकारी लिएर आज हजुरहरूका बीचमा उपस्थित भइसकेको छु। विश्व दर्शन युटुब च्यानलका नियमित श्रोताहरू तथा विश्वभरिका भक्त महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। हामीले यहाँहरूलाई निरन्तर रूपमा नयाँ नयाँ जानकारी र अद्भुत प्रसङ्ग, रोचक प्रसङ्गहरू लिएर उपस्थित भइरहेका छौँ। गणेश पुराण, शिवपुराण, श्रीमद् भागवत र विभिन्न देश ठाउँबाट, देश परिस्थितिबाट श्रीमद् भागवत लगायतका पुराणहरूको प्रत्यक्ष प्रसारण यहाँहरूले हेरिरहनु भएको छ र त्यसको लाभ पनि लिनुभएको छ। हामीले पनि त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष यहाँहरूसँग जोडिरहेका छौँ। भक्त महानुभावहरू, आज मैले यहाँहरूलाई जानकारी गराउँदैछु, षड्यन्त्र हरेक क्षेत्रमा षड्यन्त्र भएको छ। यो कलीको प्रभाव भनौँ या समयको प्रभाव भनौँ या हामी सबैको सोचको प्रभाव भनौँ या एकले अर्कालाई दोषारोपण गर्ने त्यस किसिमको प्रवृत्ति भनौँ, षड्यन्त्र हरेक धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक त्यस किसिमका राजनीतिक कुराहरूमा त षड्यन्त्रै षड्यन्त्रका कुराहरू छन्। व्यापक रूपमा षड्यन्त्र भइरहेको छ, तर त्यो आफैमाथि खप्टिन्छ। एउटा रोचक प्रसङ्गबाट यो कुरालाई पुष्टि गरौँ। एकपटक के भएछ भने एउटी परम सुन्दरी छोरी भएकी राजा आफ्नो राज्यमा राज गर्थे। छोरीको विवाहको तयारी गर्ने बेलामा छोरीको विवाह गर्न योग्य भएको महसुस भएपछि छोरीका लागि अनुरोध गरियो र स्वयंवर गर्ने निर्णय गरियो। हरेक देशका राजाहरू आफआफ्ना त्यस किसिमका छाँटमाटहरूसहित, आफ्नो त्यस किसिमको कला प्रतिभा र क्षमतासहित, आफ्नो शक्ति प्रदर्शनसहित त्यो नानीलाई आफ्नो बनाउनका लागि त्यहाँ आइरहन्थे र तिनीहरूलाई एउटा न एउटा त्यस किसिमको कमजोरी देखेर नानीले ती राजकुमारीले निकालिदिन्थे। राजाले त्यसलाई स्वीकार गर्नु पर्थ्यो र प्रजाहरू त्यसको साक्षी बस्नु पर्थ्यो। त यो कुरा थाहा पाएपछि परम सुन्दरी छन् भन्ने भएपछि एउटा छट्टो जङ्गलमा महाराजको भेषमा बस्ने रहेछन्। छट्टो महाराज, यिनलाई यी परम सुन्दरी आफ्नो पोल्टामा पार्ने इच्छा भएछ। शिष्यहरूसहित घेरिएर बसेका, सारा त्यस किसिमका व्यवस्था मिलाएका छट्टु थिए। यिनले यी राजाको कुलगुरुको जस्तो भेष बनाएर, परम सुन्दर रूप बनाएर ती राजाले विश्वास पात्र जो कुलगुरुलाई मान्नुहुन्थ्यो ती राजाको भेष बनाएर उनी राजदरबारमा पुगे। पुगेपछि उनले भनेछन्, म तिम्रो राज्यमा केही सङ्कट आउँछ कि भनेर सङ्केत पाएर, सन्देश पाएर म आएको हुँ। ल अब तिमीहरू पालै पालो मेरो कोठामा आउनु, मेरो एउटा निश्चित कोठा तयारी गरिदिनु र सबैको हात हस्तरेखा, उनीहरूको चिना, उनीहरूको अनुहार, उनीहरूको सबै हेरेर मात्र मैले बताउने छु, नभए तिमीलाई ठुलो सङ्कट आउँछ भनेपछि विश्वास मानेका राजाले ती छट्टु महाराजको शरणमा परे। उनलाई कोठा व्यवस्था मिलाए, आफ्नो हात देखाए, आफ्नो त्यस किसिमको ज्योतिषीय परम्परा अनुसारको चिना देखाए, आफूबाट केही गल्ती गरिएन। फेरि महारानीको पालो आयो। महारानीलाई पनि त्यही प्रकारको हात हेरे, चिना हेरे, सब यसो उसो सब कुराहरू भने, यिनीबाट पनि कमजोरी देखेनन्। अब राजकुमारहरूको पालो आयो, राजकुमारलाई बोलाइयो। कोठामा राजकुमार एक्लै गए, सबै हात हेरे, औँठाहरू हेरे, रेखाहरू हेरे, छाती हेरे, सारा आँखाहरू हेरे, अनि हुँदै जन्मकुण्डली हेरे, यिनीबाट पनि खोट देखिएन। त्यो छट्टु महाराजको भाषाको खोट देखिएन। जब राजकुमारी आइन्, यिनीको प्रवेश गर्ने बित्तिकै ती महाराजको अनुहारमा छुट्टै किसिमको एउटा ऊर्जा थपिए जस्तो देखियो। उनीहरू रोमाञ्चित भए, उनीहरूको हात समाए, आँखा हेरे, जन्मकुण्डली हेरे। महाराजलाई एकान्त स्थानमा राजालाई बोलाएर भनेछन्, हे महाराज, हे राजा, तिम्री छोरीका कारणले गर्दा यो सबै विघ्न आउला जस्तो देखिएको छ। किनभने त्यो छट्टु महाराजीलाई ती छोरी नै मन परेको थियो, त्यो छोरी आफ्नो बसमा ल्याउनु थियो। त उनले भनेछन्, राजन, यदि तिमीले यो छोरीलाई आफ्नो राज्यमा राख्यौ भने तिम्रो सर्वनाश हुन्छ, सत्यानाश हुन्छ, सबै कुरा मासिन्छ, नासिन्छ।
त्यसो भए यिनलाई एउटा छुट्टै राम्रो व्यवस्थाको बाक्सा बनाउनु, बाक्सामा राखेर यिनलाई चाहिँ नदीमा लिएर गएर बगाइदिनु, यिनको प्राण पनि नजाओस्, तिम्रो राज्य पनि रक्षा होस्। सारा सिपाहीहरू सारा त्यस किसिमको व्यवस्था मिलाएर राजाले यी छट्टु महाराजजीको आज्ञालाई स्वीकार गरे। नानी परम सुन्दरी थिइन्, तिनलाई बाक्सामा राखियो, सास फेर्ने व्यवस्था मिलाइयो, चापीको व्यवस्था मिलाइयो, चापी लगाइयो र ती छट्टु महाराजजीले भने जसरी नदीमा बगाइयो। छट्टु महाराज बगाइदिइसकेपछि आफू आफ्नो आश्रममा आए। यतातिर बग्दै बग्दै आएको बाक्सा देखेर कुनै एउटा राजकुमारले होइन यो बाक्सा के अनौठो खालको आयो भनेर खोले, हेर्दा परम सुन्दरी महारानी देखे, राजकुमारी। त राजकुमारीलाई ती राजकुमारले विवाह सम्पन्न गरेर आफ्नो राज्यमा रानी बनाएर राख्दा भएछन्। यतातिर त्यो बाक्सामा फेरि के विचार गरे भने अब यो बाक्सा किन चाहियो र, बरु एउटा भालु यसमा लगाइदिउँ, भालु बग्दै जान्छ भन्ने विचार गरेर ती छोप्ने त्यो महारानी राखेको बाक्सामा त्यो भालु राखेर बगाइदिएछन्। छट्टु महाराज हतार हतार गर्दै आएर आफ्ना चेलाहरूलाई आदेश दिएछन्, नदीमा एउटा बाक्सा आउँछ, यस्तो यस्तो बाक्सा आउँदा त्यो बाक्सालाई छोप्नु र यहाँ मेरो त्यस किसिमको कुटियामा ल्याउनु, आश्रममा ल्याउनु। त्यही मुताबिक ती सबै चेलाहरू गए। नदीबाट बग्दै एउटा बाक्सा आयो, त्यो बाक्सालाई ती चेलाहरूले पकडे, समाए, बोकेर लिएर आए। छट्टु महाराजले भनेछन्, अब तिमीहरू बाहिर जानु, यो बाक्सा मैले मात्र खोल्नुपर्छ। सबै चेलाहरू भागाभाग गरेर बाहिर गएका बेलामा जब छट्टु महाराजजीले त्यो आफ्नो कुटियाको भित्र बसेर बाक्सा खोलेका थिए, बडा त्यस किसिमको भालु भयङ्करसित निस्किएछ र त्यो भालुले तिनै छट्टु महाराजजीलाई आक्रमण गरेर तिनको सत्यानाश बनाएर मारेर ऊ भागेछ। भालु महाराजका कोठाबाट आएको देखेर अरू चेलाहरू पनि भागाभाग भए। केही दिन पछाडि चेलाहरू गुरुजीको अवस्था के छ, महाराजको अवस्था के छ भनेर जब हेर्न आउँदा छट्टु महाराज शरीर पुरा भइसकेको, मरिसकेका, शरीरमा अनेक प्रकारका मकडाहरू, किरा मकडाहरू लागिसकेका, उनको शरीर कुहिएको र त्यसको दुर्गन्ध फैलिएको देखियो। त्यसपछि तिनीहरूले ती महाराजको आफ्ना गुरुको अन्त्येष्टि के गरेछन्, अन्त्येष्टि गरेछन्। त भक्त महानुभावहरू, यो कथाबाट हजुरले बुझिसक्नुभयो, आफ्नो तहमा आफ्नी मन परेकी स्त्रीलाई, राजकुमारीलाई आफ्नो भोग विलास गर्छु भन्ने सोचेका छट्टु महाराजले मृत्युवरण गर्नु पर्यो। षड्यन्त्रले कहिल्यै पनि अर्कालाई होइन, आफैलाई हानि गर्छ। जसमाथि षड्यन्त्र गरिएको छ, जसलाई दुःख दिएको छ, जसलाई पीडा दिइएको छ, त्यसले एक दिन न एक दिन सके ब्याज पनि थपिएर नसके सामको साम त फर्किन्छ नै। त्यसो भएका हुनाले अर्काको खुसी सोचियो भने आफ्नो खुसी यसै पलाउँछ, अर्कालाई षड्यन्त्र गर्न सोचियो भने आफू षड्यन्त्रमा यसै परिन्छ भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ। यही कथा यो अद्भुत त्यस किसिमको रोचक प्रसङ्गबाट पनि। त भक्त महानुभावहरू, यो कथा प्रसङ्ग यहाँलाई कस्तो लाग्यो? यहाँहरूका बिचमा यस्तै यस्तै नयाँ जानकारीहरू लिएर तपाईँहरूको त्यस किसिमको उत्साह भर्न, नयाँ उमङ्ग र नयाँ ज्ञानको वृद्धि गर्नका लागि जोडिँदै गर्नेछु। विश्व दर्शन युटुब च्यानल यति बेलासम्म हेर्नुभयो, यहाँहरू सबैको जय जय होस्। भगवानको कृपाले हजुर हामी सबैलाई त्यस किसिमको सुख शान्ति समृद्धि प्राप्त होस् भन्दै आजको यो बसाइबाट बिदा लिन्छु। जाँदा जाँदै सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला। हरि ओम तत्सत्, नमः।